आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको ठ्याक्क एक महिना भइसक्यो साथीहरू। तर यसमा चाहिँ धेरै हाई हाई बालेन शाहको मात्र छ। अब बालेन शाहको पनि हाई हाई त्यो पनि हुन जरुरी नै थियो। अब म यो एक महिनाको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि के के गर्यो, कसरी गर्यो, कति गर्यो, कति पेन्डिङमा छ, त्यो मैले भन्न आएको होइन। अब हाई हाई बाई बाईको एउटा कुरो चलिरहेछ सोसल मिडियामा, त्यसको बारेमा मैले अलिकति छोटकरीमा भन्न आएको हो र मेरो मनमा जे लागेको हो त्यो मात्र भन्न आएको हो। अहिले सोसल मिडियामा हेर्नुहुन्छ भने एकदमै हाई हाई बालेन शाहको, तर सोच्नुहोस् त, यदि राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए बालेन शाह प्रधानमन्त्री हुन सक्थ्यो? यदि बालेन शाह नै नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टी यो मुकाम पनि हासिल गर्न सक्थेन। त्यस्तो छ, यो छ, जुन सत्यता छ त्यो सत्यता बोल्नै पर्छ। वास्तवमा यदि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल नभएको भए यति सहज राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हुन सक्थेन। यदि राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए बालेन शाहले पनि प्रधानमन्त्री बन्न सक्नुहुन्थेन। अब म किन यस्तो भनिरहेको छु, धेरैजनाहरूले त यस्तो उस्तो धेरै एबिसिडी धेरै व्याख्या गरिराखेको छ अहिले सोसियल मिडियामा, तर वास्तवमा यही हो साथीहरू। जुन कि अहिले भनिराखेको छ रवि लामिछाने खोइ छाती थाप्न आएको, खोइ रवि लामिछाने कता दुलोमा लुकेको, त्यो पनि अहिले म कति कति सुनिरहेको छु। त्यो आफ्नो ठाउँमा छँदैछ, आफ्नो ठाउँमा त्यो विरोध पनि हुन्छ र समर्थक पनि हुन्छ। त जसलाई राम्रो लाग्छ समर्थक गर्छ, र जसलाई नराम्रो लाग्छ विरोध गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मेन कुरो मैले यही लिएर आएको थिएँ साथीहरू। धेरैजनाहरूले यस्तो यस्तो भनिरहेको छ, यदि रवि लामिछाने नै नभएको भए के रासोपा हुन्थ्यो र बालेन शाह अहिले प्रधानमन्त्री भएको हुन्थ्यो? सम्भवै छैन। त्यही भएर साथीहरू, म आफ्नो मनमा लागेको कुरा भनेछु। अब तपाईहरुलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र सत्य मलाई जे जे लाग्यो त्यही मात्र एकदमै स्वतन्त्र नागरिकको हिसाबले मैले भनेको। हस् त साथीहरू, धन्यवाद।